मुस्ताङको भनेको अर्कै जातिबाटै थाहा हुन्छ क्या, अलिक सानो सानो होचो खालको त्यस्तो खालको हुन्छ होइन।
अहिले हामी पोखराको भेडा च्याङ्रा बजारमा छौँ। यो भेडा च्याङ्रा बजार पोखराको हरिचोकदेखि एमडी हुँदै ह्यान्जासम्म फैलिएको छ। यसपालिको दसैँमा मुस्ताङबाट र नेपालका विभिन्न क्षेत्रबाट भेडा च्याङ्राहरू प्रशस्त आएका छन् र यिनीहरूको मूल्य पनि सस्तो भएको छ। आज मुस्ताङको च्याङ्रा रोजाको कारोबार 36,500सम्म भएको छ भने अब सालाखाला 34,500देखि 42,000सम्मका रहेका छन् मुस्ताङका भेडा च्याङ्रा भने अन्य क्षेत्रहरू हुम्ला, दार्चुला, जुम्लाका भेडाहरू यहाँ पोखरामा आज 22,000देखि 42,000को बिचमा कारोबार भएको छ।
मेरो डम्बर छेत्री,
कहाँ हजुरको घर?
मेरो घर पर्वत आरतर कुनपा 14।
पर्वत। अनि यो मुस्ताङकै भेडा च्याङ्रा हो भनेर कसरी चिन्नु?
यो मुस्ताङको भेडा च्याङ्रा भनेको तपाईँको त्यहाँको जडीबुटी खाएको र त्यहाँको स्थानीयहरूले लिएर आउँदाखेरि दुई थरीको तिन थरीको हुन्छ। एउटा यो डोल्पा हुम्लातिर पाउने सेतो, त्यो अलिक ठुलो खालको डबल्टो हुन्छ, सेतो खालको हुन्छ। यता मुस्ताङतिरको प्रायःजसो कालो अनि त्यहाँबाट त्यसमा मिसावट होइन, त्यो भएको हुनाले अब मुस्ताङको भनेको अर्कै जातिबाटै थाहा हुन्छ क्या, अलिक सानो सानो होचो खालको त्यस्तो खालको हुन्छ होइन। अनि अब यो तपाईँको रोल्पा रुकुम यतातिरका अलि अर्कै खालका हुन्छन्। अनि मुस्ताङको भनेको तपाईँको तिन थरी हुन्छ, एउटा अलिक ठुलो खालको, एउटा मझौलो खालको, एउटा सानो खालको। एउटा रमा भन्ने हुन्छ त्यो च्याङ्री, त्यो ग्रुपको अलिक सानो खालको हुन्छ, त्यो अलिक सस्तोमा पाउँछ। ठुलो खालको अलि महँगै पर्छ, त्यहाँ तपाईँको लगभग अब किन्दाखेरि नै हुलमा 200-400 किन्यो भने अब 22देखि 25 होइन, अब 35सम्म पर्छ। अब सानो अब 10, 12, 15वटा लिएर जाँदाखेरि अब तपाईँको त्यही अनुसारको अब 40, 42 होइन, त्यसै पर्न जान्छ। अब तपाईँ 200-400 किन्नु भने त सस्तैमा पाउँछ कि वहाँबाट, अझै सस्तो पाउँछ।
ए अझै सस्तो पाउँछ।
फेरि तपाईँको वहाँबाट लिएर आउँदा अब खाना बस्दा मान्छे ल्याउनु पऱ्यो होइन, हिँडाले लिएर आउँदाखेरि धेरै खर्च हुन्छ फेरि। अब तपाईँको वहाँबाट लिएर आउँदा केही नभने 5-7 दिन लाग्छ, 5-7 दिनमा ठाउँ ठाउँमा बस्नुपर्छ। अब कोही खुट्टा भाँचिया हुन्छ, कोही के हुन्छ होइन, कोही कतै हाम फालिदिन्छ, खोलामा लान्छ, त्यसले गर्दाखेरि अलिक समस्या हुन्छ।
अनि अहिले त गाडीमा लिएर आउँछ नि त
यो गाडीमा यस्तो हुन्छ, अब बर्खाको बाटो अब कच्ची रोड हुन्छ होइन, त्यहाँ उफ्रँदा के अरे गाडीमा पनि अलिकति समस्या हुन्छ, भन्ने बेला गाडी पाइँदैन, अब बाटो रोकियो हुन्छ, पहिरो जान्छ, त्यसो गर्दाखेरि हिँडाल्नु पऱ्यो। हिँडाल्दाखेरि अब मान्छे नभई भएन, एक दुईजना त ल्याउने कुरो हुँदैन। तपाईँको लगभग 15-20 जनाको ग्रुप बनाएर त्यसरी लिएर आउनुपर्छ। अब तपाईँको 200-400 भेडा च्याङ्रा ल्याउँदाखेरि त अब 12-15 जना त मान्छे चाहियो।
भन्नुभयो नि
22देखि त लिएर त्यही 30-35को हाराहारीमा पर्छ
पर्छ। अनि यिनीहरूले फाइदा खाएर बेच्दाखेरि कतिसम्म दिनुपर्ने हो खास? अहिले त यहाँ त 40-45 हजार भनेछ नि।
होइन। यस्तो छ, अब उनीहरूले पनि मान्छे हालेर होइन, अब मान्छेको जेला दिएर लिएर आउँदाखेरि त अब त्यही अनुसारको फेरि मूल्य बढ्ने भयो। अब होइन, अब बाटोमा ट्याक्स तिर्नुपर्छ कतिपय, अब आब्रा गुन्डाहरू त्यस्ता हुन्छन्, दादागिरी देखाउने, एउटा चाङ्रो ल्याउने भन्ने जोख्ने, एउटाले गाडीमा हालेर लिएर हिँड्ने। अब पुलिसले पहिला ड्युटी दिन्थ्यो, अहिले ड्युटी दिँदैन छैन होइन।
अनि अहिले चाहिँ यी च्याङ्राहरूको मूल्य 40,000 रुपियाँ ठिकै हो कि महँगो?
अहिले तपाईँको 40 त अलिक महँगै हो, तर अब 38, 35 होइन, 36, 38सम्म अब ठिकै छ। त्यहाँ उनीहरूको दुःख अनुसारको अब होइन, ल्याउँदाखेरि ल्याउँदा त यहाँसम्म ल्याउँदा ढुवानी सुवानी गर्दाखेरि ठिकै हो।